ह्यारी केनको फेरि पनि 2 गोल अनि बायर्न म्युनिकको उत्कृष्ट जित। युएफा च्याम्पियन्स लिगको दोस्रो खेलमा बायर्न म्युनिकले उत्कृष्ट जित निकालेको छ। बायर्न म्युनिकले साइप्रसको क्लब पाफोस एफसीलाई 5-1 ले पराजित गरेको छ। यो खेल हाफ टाइम अगाडि नै 4-1 भएको छ। यस खेलमा पुनः ह्यारी केनले 2 गोल गरेका छन्। खेलको 15औं मिनेटमा ह्यारी केनले माइकल ओलिसेको असिस्टमा गोल गरेर खेल 1-0 बनाए। त्यसपछि 20औं मिनेटमा राफाइल गुरेरोले निकोलस ज्याक्सनको असिस्टमा बायर्नलाई 2-0 को अग्रता दिलाए। 31औं मिनेटमा निकोलस ज्याक्सनले माइकल ओलिसेको असिस्टमा खेल 3-0 बनाए अनि 34औं मिनेटमा ह्यारी केनले खेल 4-0 बनाउँदा 45औं मिनेटमा पाफोसका मिस्लाभ ओर्सिकले गोल गरेर खेल हाफ अगाडि 4-1 बनाउन सफल भए। सेकेन्ड हाफको एक मात्रै गोल भने 68औं मिनेटमा आयो जब माइकल ओलिसेले खेललाई 5-1 बनाए। 2023 अप्रिल र मार्चको बीचमा युसिएलमा लगातार 9 खेलमा गोल गरेपछिको अहिले यो खेलसम्म आइपुग्दा बायर्नको अर्को लङ्गेस्ट स्कोरिङ स्ट्रिक बनेको छ। च्याम्पियन्स लिगमा नयाँ टिमहरूसँगको 11 खेलमा पनि बायर्नले 10वटा खेल जितेर रेकर्ड बनाएको छ, जहाँ लास्ट सिजन एस्टन भिल्लासँग मात्रै 1-0 ले पराजित भएको एउटा मात्रै हार रहेको छ।